आज चाहिँ सक्नु पर्यो भनेको, तर सकिएला जस्तो छैन। हेलो,
धेर बिरुको रिस नउठाइदिनु होला साथीहरू,
ल भन्नु त के के हो?
बेलुका चाहिँ एकदम एक कार्टन स्ट्रिम, एक कार्टनै हो। 4 केजी कुखुराको मासु चिकन मस्त मस्त।
बाफ्रे, डोज त खतरा रहेछ। एक कार्टुन एक्सट्रिम अनि 4 केजी मासु।
तर त्यसमा अलिक घटाएर रेड बुल पनि ल्याएको।
वा ल खत्रै छ है। यहाँ चाहिँ मेरो भान्जा के छ, भान्जा गलेको छ अहिले। ल है, हामी चाहिँ काम कन्टिन्यू गरिरहेछौँ अहिलेसम्म। यो एरिया चाहिँ एकदमै बस्नलाई लायकको एरिया हो कि। बिरु भाइ सेम पोजिसनमा छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ठाउँको नामहरू काफी राम्रो छ। फाइनली हामी चाहिँ काम गरिरहेछौँ के, साँझ परिसक्यो अहिलेसम्म है। आज चाहिँ सक्नु पर्यो भनेको, तर सकिएला जस्तो छैन। बिरु भाइले यत्रो ठुलो तरवार चलाउँदैछ।
धेर बिरुको रिस नउठाइदिनु होला।
इलिस राईको के डायलग हो भन्छ?
हजुर, खत्रै आएको छ।
इलिस राईको
आज हाम्रो दाइले खत्रै काम गर्नुभएको छ है साथीहरू।
हेलो साथीहरू, आज चाहिँ हाम्रो यहाँ ड्रेन ढलाइ चल्दैछ है। यहाँ भाइहरू अनि हामी यता हाम्रो छिमेकी दिदीहरू लसुन रोप्दै हुनुहुन्छ। जे होस् हाम्रो
हाम्रो ठेकेदारले खै कति हो मेन बजेट भन्नुभएको छैन, मेन बजेट कति हो भन्नुभएको छैन।
कति अरे ए
80% खाँदै हुनुहुन्छ कि क्या हो?
यहाँ साथीहरू मजा गर्दै हुनुहुन्छ कि यो काम गर्दै गर्दाखेरि कति ठेक्का लाग्यो भन्ने कुरा गर्दै हुनुहुन्छ। धेरै छैन, यो जम्मा हाम्रो यहाँदेखि परसम्म 65 फुट हो, अनि यहाँ तलसम्म गर्ने हो। यो ठाउँलाई चाहिँ हाम्रो आँपगाछी राष्ट्र मावि लाइन भन्दो रहेछ कि होइन त? कुन चोक? प्रगति मार्ग अरे हाम्रो छिमेकी घरबेटीहरूले भन्नुभयो।
यहाँको जग्गा एकदम बिक्री हुँदैछ है धमाधम।
यहाँ घर जग्गाहरू पनि बिक्रीमा छ है। तपाईँहरू किन्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो मान्छेहरू बसोबास गरेको एरिया हो।
देश विदेशबाट प्रायः त यहाँ अस्ट्रेलिया बस्नेहरूले धेरै लाउँछ होइन दाम।
ए कहाँ अरे?
अस्ट्रेलिया बस्नेहरूले क्या यहाँ अस्ति कन्ट्याक्ट गरेको थियो, 4-5 जना साथीहरू थिए, त्यहाँ जग्गा कहाँ छ भनेर थियो क्या।
ए अँ ए अँ
त्यस्तो ठाउँमा बस्नेहरूले यहाँ जग्गा किन्नु छ, आउनुहोस् है तपाईँहरू पनि।
ए अस्ट्रेलिया। ए ल ल, हाम्रो यहाँ कन्टिन्यू चलिरहेछ काम आज होइन। बिरु भाइ के छ, अलि दिनु पऱ्यो?
एकदम गाह्रो छ र काम गरी खानु, अलिक ठग्नेहरूले गर्दाखेरि हामी मजदुरलाई चाहिँ अलिक गाह्रो भइरहेको छ क्या। मजदुरलाई गरी खानु नेपालमा गाह्रो भयो,
यता देखाउनु न, हर्क जिन्दाबाद।
बिरु भाइले चाहिँ दिइसक्यो अघि नै नि। अरे
हामी मजदुरहरूलाई गरी खानु गाह्रो भयो। यो ठेकदारहरूले धेरै ठग्नु खाएर कि मजदुरहरू चाहिँ नेपालमा मरेकै छ है साथीभाइ।
आयो हाम्रो बिरु भाइ मजा गर्नुहुन्छ। वास्तवमा हामी कोही पनि
यो शब्दमा चाहिँ कमेन्ट हेरौँ कि, यो शब्दमा कमेन्ट हेरौँ कि यो भाइले
हो।
वास्तवमा
एकदम
यो चाहिँ हाम्रो कन्टिन्यू काम चलिरहेछ साथीहरू। अहिले चाहिँ ठ्याक्कै साँझ परिसकेको छ है, हामी गरिरहेछौँ। के हेर्नुहुन्छ वरिपरि यस्तो छ। ल भयो, तलबाट हुनुपर्छ धागो। ल दिदी कस्तो छ?
एकदम ठिक छ काम गराइ।
हो ल साथीहरू, हाम्रो चाहिँ साँझ पनि काम चल्दैछ, रात पर्न आँट्यो है। हेलो साथीहरू, आज चाहिँ हाम्रो यो दोस्रो दिन हो। हिजो यति गरेर हामीले राति छोडेका थियौँ, अब फेरि सुरु गरेका छौँ। यहाँ बिरु भाइ र हाम्रो देव सरले खोल्दै हुनुहुन्छ। यति छ अब माल आज युज गर्नुपर्ने। पानी निकाल्नलाई तयारी गर्दै गरेको। अहिले अलिकति पानी सजिलो छ क्या हामीलाई युज गर्नलाई। भाइ तपाईँ यता बस्नु त एकचोटि, एकछिन राम्रोसँग आउने गरी।
ल है, हाम्रो थान दाइले चाहिँ भिडियोमा निस्किनुको लागि मात्रै काम गर्दै हुनुहुन्छ, अरू बेला त हेर्ने मात्र हो कि काम गर्ने चाहिँ त हामी छौँ। भिडियोको लागि चाहिँ एकछिन यसो देखावटी क्या।
एमाले काङ्ग्रेस जस्तै हुनुहुन्छ हाम्रो दाइ पनि, हाँस्दै हुनुहुन्थ्यो।
गिन्ती गर्छ भाइ।
यो चाहिँ त्यहाँ हेर्दाखेरि यो चाहिँ हुनु पर्यो है।
हो,
र धमाधुम गर्दै हुनुहुन्छ हाम्रो दाइले।
भरे त हाल्नु
पानी पनि देखाउनु यहाँ कस्तो छ।
पानी पनि एकदम भरिभरि उगाउँदै हुनुहुन्छ दाइले,
खासमा रियली गरेको हो कि बिरु भाइ जिस्केको मात्र हो, म स्वयं खटिरहेको छु होइन।
स्वयं खटिराख्नु भएको छ।
एआईको भन्नुहुन्छ होला, साँच्चै के भन्ने होइन।
त्यही त
एआई चाहिँ होइन, यो काम गरेको हो हाम्रो दाइले।
रियल्ली खटेको हो कि बिरु भाइले चाहिँ भिडियोमा देखिनको लागि मात्र भन्दैछ, तर त्यस्तो होइन है साथीहरू।
ल यो चाहिँ एआईले बनाएको होइन साथीभाइ हो, हाम्रो दाइले रियल्ली नै खट्नु भएको। हामी देख्ने तिनजना छौँ, यहाँ हेर्न सक्छौँ है साथीहरू। हामी चाहिँ आजको काम हाम्रो। ल तपाईँहरूलाई पनि जग्गा चाहिएमा चाहिँ यता सिधै बिरु लिम्बूलाई सम्पर्क गर्नु होला।
यो चाहिँ हर्क साम्पाङले सिकाएको हो कि श्रम गर्नलाई भने, अब जग्गाको लागि चाहिँ बिरु भाइलाई नै सम्पर्क गर्नु
हामी हर्क साम्पाङले सिकाएको त होइन, हामी चाहिँ आफै सिकेको हो। अब हर्क साम्पाङले पनि सिकाउँदै रहेछ, दाइ चाहिँ हर्क साम्पाङबाट सिक्दै हुनुहुन्छ रहेछ होइन।
हो। हर्क साम्पाङले श्रमदान सुरु गरेदेखि धरानमा हामीले पनि यसो आइडिया लगाएर गरेको क्या।
ल।
अहिले चाहिँ हामीले लगाएको ड्रेन यस्तो देखिएको छ है। हामीले अस्ति बनाएको थियो अनि आज चाहिँ यस्तो भएको छ यहाँनिर, यस्तो छ। हामीले यो चाहिँ 2 दिन एकदम मेहनत, कडा मेहनत गरेर सिध्याएका थियौँ। यो चाहिँ सिमानामा लगाएको ड्रेन हो, यो घडेरीको यतापट्टिको यस्तो भएको छ साथीहरू। एकदमै राम्रो चिटिक्कै देखिएछ, एकदमै मजाको भएछ है।